मर्निङ साथीहरू, welcome to my mini vlog। आज चाहिँ म मेरो मामाहरूसँग मिठो मिठो खानेकुरा खानु जाँदैछु। मलाई चाहिँ जहाँ पनि उफ्रिँदै हिँड्नुपर्छ, किनकि म बिस्तारै हिँड्नु जान्दिनँ। म चाहिँ ठुलो मामाको हात समाउँदै हिँड्नु थालेँ। खाने ठाउँमा पुगेपछि म अनि सानो मामा चाहिँ चिजवाला कर्नडग खाँदैछौँ। मामाकोमा चाहिँ चिज ननिक्लेर मुख बिगार्दै हुनुहुन्छ। मामा चाहिँ मोमो खाँदै हुनुहुन्छ। म चाहिँ यता उफ्रिँदैछु अनि मैले पनि मोमोको टेस्ट लिँदैछु। मेरो चाहिँ बबल टी अनि मामाको चाहिँ चक्लेट सेक अनि ठुलो मामाको चाहिँ लस्सी पनि मागेँ। मैले चाहिँ कुन मिठो छ भनेर मामाको अनि मेरै चाखेँ, तर मलाई मेरै मिठो लाग्यो कि मेरो चक्लेट बबल टी हो। सानो मामा चाहिँ खेल्दै खानु हुँदैछ। अब मेरो ठुलो मामाले पनि लस्सी खाँदै हुनुहुन्छ। मिठो भयो रे। सानो मामाको र मेरो चाहिँ आफ्नै पारा छ। त्यसपछि चाहिँ हाम्रो बर्गर आयो। बर्गर चाहिँ मभन्दा ठुलो रहेछ। सानो मामाको पनि मुखभन्दा ठुलो बर्गर रहेछ। अनि मामाले चाहिँ मैले जस्तै कसरी खाने त भनेर सोच्दै हुनुहुन्छ। अब हामी बर्गर कसरी खान्छौँ त? अब ठुलो मामाले यसरी खानुपर्छ भनेर भन्दै हुनुहुन्छ, तर बर्गर चाहिँ मामाको हातबाट चिप्लेर झन्डै झऱ्यो। अनि मामाले हामीलाई खाएर देखाउनु भयो। पछि सानो मामा अनि म चाहिँ जिस्किँदै खाँदैछौँ। मामा र मेरो चाहिँ जहाँ गए पनि चुप लागि बसेर खानु जान्दिनौँ। बर्गर चाहिँ ठुलो भएर खानु धेरै गाह्रो भयो, किनभने बर्गर ठुलो थियो। त्यसपछि हाम्रो पिज्जा पनि आयो अनि सानो मामाले चाहिँ खाँदै हुनुहुन्छ। मामाले चाहिँ मलाई चिल्ली पाउडर लगाएर खाऊ भन्दै हुनुहुन्छ। त्यसपछि ठुलो मामाले पनि खानुभयो। यति धेरै भिडियो चाहिँ कसले बनाइदिनु भयो होला? क्यामराम्यानमा चाहिँ मेरो मामु हुनुहुन्थ्यो। हामीले सबै खानेकुरा खाइसक्यौँ। बिल चाहिँ थोरै आएकोले फेरि मामुलाई आइसक्रिम किनी मागे। ठुलो मामाले मिठो छ भन्दै खानुभयो बदाम सेक। सानो मामा र म चाहिँ चक्लेट भेनिला मिक्स आइसक्रिम खायौँ, किनकि मामुको पैसा सकिनु थियो हामीलाई। त्यसपछि फेरि मामाले पानीपुरी खानुभयो। हामीले आजको दिन चाहिँ अनकाउन्टेबल खानेकुरा खाइसक्यौँ। अब चाहिँ हामी मामुको पैसा सकेर घर फर्किँदैछौँ। मा गएको रातमा फर्क्यौँ। अझै मामुको 20 रुपियाँ त उफ्रेको नै रहेछ। 20 रुपियाँ चाहिँ मामुको पैसा बचाइदिएको। Thanks for watching. See you next video. Tata, bye bye, love you all.